भनेपछि अब हामीले के बुझ्नु पर्यो भने राज्यले, शासकहरूले हेर्ने दृष्टिकोण धरानमा फरक छ, त्यो भएर हामी आफै गर्नुपर्छ। तीर्थङ्कर राईबाट चाहिँ 30,000 गरेर यो चाहिँ म हाम्रो संयोजकलाई म ह्यान्डओभर गर्दै ल।
ठुलो स्पोन्सर भएको थियो र त्यसपछि हरेक अभियानमा श्रम पनि गर्नुहुन्छ, आर्थिक सहयोग पनि गर्नुहुन्छ, नैतिक समर्थन त छँदैछ। भनेपछि हामी सबै।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान यो चर्चित ग्रिन टीमा हामी उपस्थित छौँ। योभन्दा अगाडि पनि एउटा कार्यक्रम भइसकेको छ। म अलिकति ढिलो आएको हुनाले अर्को कार्यक्रम गर्नु पर्यो यहाँ। र यो अहिले चाहिँ हामी यो धरानमा धरान 18 मा बन्दै गरेको बुद्दको प्रतिमा को धातुको होइन, धातुको प्रतिमाको डोनेसनको लागि यहाँ हामी उपस्थित भएको छौँ। र यो धरानमा अहिले जति पनि अभियानहरू भइरहेछ सबै संसारभरि रहनुभएका नेपाली नेपाली भाषीहरूबाट आर्थिक सहयोगबाट बनिरहेको हुनाले यो सम्पूर्ण यसको क्रेडिट चाहिँ उहाँहरूलाई नै जान्छ, दाताहरूमा जान्छ। यदि दाताहरू नभइदिनु भएको भए सायद यो अभियानहरू, हर्कसापङ अभियानहरू यति बृहत नहुन सक्थ्यो। दाताहरूले सहयोग गरिराख्नुपर्छ हरेक कुरोमा। त्यस्तै गरी अहिले यो बुद्दको प्रतिमाको लागि पनि यहाँ मसँग दुईटा डोनेसनहरू आएको छ। धरानमा बनिने हरेक किसिमका निर्माणहरूमा चाहिँ सबैको एउटा सहयोग छ, त्यो जुनसुकै पनि यो अभियानमा। त्यसै गरी बुद्दको प्रतिमा निर्माणको लागि हाम्रो काका हुनुहुन्छ, हाम्रो सिप्तुङका परिवारबाट बिलोङ्स गर्नुहुन्छ उहाँहरू। धरानको घोपा, पहिला चाहिँ धरान चाहिँ तिनवटा थियो भनौँ न, धरान थियो एउटा, अनि बाँझगढा गाउँ पञ्चायत र घोपा गाउँ पञ्चायत थियो। त्यसमध्येमा घोपा गाउँ पञ्चायतका पूर्व प्रधान पञ्च हुनुहुन्छ उहाँको बाबा चाहिँ, र काका चाहिँ विजय कुमार राई र सङ्गीता राईबाट चाहिँ बुद्दको प्रतिमाको लागि आर्थिक सहयोग गर्नुमा चाहिँ यो निकै अगाडि नै उहाँले प्रतिबद्धता गरिसक्नु भएको थियो। विविध कारणले गर्दाखेरि यो ढिलो भयो। त्यसै गरी हाम्रो सिप्थुङका वंश परिवारबाटै सन्तोष राई धरान 17, यहाँ ठिक्क काका हुनुहुन्छ, उहाँको भाइ कान्छा भाइ हाल स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ। उहाँलाई नि निकै अगाडि नै प्रतिबद्धता गर्नुभएको थियो। विदेशमा हुनुहुन्छ भनेको समयमा अब टाइम मिल्दैन, के हुन्छ होइन, त्यो भएर अलिकति ढिला भयो। यता प्रतिमा पनि निर्माणको चरणमा छ, लगभग लगभग अन्तिम अन्तिम चरणमा भइसकेको छ, त्यसलाई स्थान तय भइसकेको छ। त्यहाँ लिएर चाँडै नै त्यसलाई हामी स्थापना गर्नेछौँ र त्यसको लागि आर्थिक सहयोगहरू अझै नजुटिरहेको अवस्थामा पर्सनल्ली मैले पनि चिने जानेकोलाई होइन यस्तो है भनेर मेरो व्यक्तिगत तर्फबाट पनि भनिरहेको छु। र विभिन्न माध्यमबाट, सोसियल मिडियाबाट होइन, मेयर हर्क साम्पाङज्यूले पनि आह्वान गरिराख्नु भएको छ भनेर। र आर्थिक जस्तो कुरो भन्नु बित्तिकै हुँदैन होइन, माइन्ड मेकअप गरेर अब व्यवस्था गर्नुपर्ने हुनाले अलिकति समय लाग्ने मात्रै हो। र यसरी उहाँ चाहिँ काकाहरूले चाहिँ त्यही भन्नुहुन्छ, अब धरानमा जुनसुकै होस्, धरानमा बनिने है, फेरि धरानमा बनिने सामुदायिक स्तरबाट बनिने हरेक कुरोमा हाम्रो साथ सहयोग छ भनेर भन्नुहुन्छ। त्यसै गरी हरेक कुरोमा साँच्चै नै सहयोग पनि गर्नुभएको छ। संस्कृति पार्कदेखि लिएर होइन अरू थुप्रै अभियानहरूमा उहाँहरूले बेला बेला पठाइरहन्छ, श्रमदाताहरूलाई खाना खुवाउँछ र भन्नुहुन्छ अब हामी जुन हप्ताको 6 दिन आफ्नो लागि, एक दिन चाहिँ देशको लागि भन्ने जुन मेरो हर्क साम्पाङज्यूको यो भनाइलाई उहाँहरूले आत्मसात गर्दै हप्ताको एक दिनको स्यालेरी चाहिँ यो हर्क साम्पाङ अभियानलाई भनेर उहाँले भन्नुभएको छ। अनि त्यही अनुरूप नै त्यो जोगाएर होइन र एक्स्ट्रा थपेर अझ बढी दिनु पर्यो भने त अरू पनि प्लस गरेर त्यसरी गर्नु भएको छ हाम्रो सन्तोष काकाले चाहिँ। र हाम्रो विजय काकाले पनि त्यसरी नै पेन्सनबाट आउने पेन्सनबाट होइन यो एउटा चाहिँ एउटा धरानको लागि, किनभने संसारको जुनसुकै कुनामा बसे पनि अन्ततगत धरानै हो हाम्रो होइन, थातलो यहीँ आउनुपर्ने हुन्छ, हरेक कुरो यहाँ जोडिएको छ। त्यो भएको कारणले पनि यहाँ बनिरहेका त्यस्ता हरेक संरचनाहरू निर्माणमा चासो हुनु स्वाभाविकै हो होइन। यो आफ्नो घर बनाए जस्तो नै हो एक हिसाबले। त्यसो भएको कारणले गर्दा पनि उहाँहरू हरेक उसमा अभियानमा, हरेक यो निर्माणमा होइन उहाँ जोडिनुको पछाडि पनि त्यही नै हो। र अहिले धरान चाहिँ यस्तो भएको छ, हुन त सधैँभरि यो नरहला, अहिले संसारभरिबाट होइन चाहिँ धरानमा धेर थोर होइन आर्थिक सहयोगहरू आइरहेछ। अब धरानकै जस्तो फेरि अभियान अरू ठाउँमा पनि हुने भने त फेरि त्यो त त्यहीँ अब इङ्गेज हुन्छ होइन, पछि पछि त अब यो बृहत त नहोला, तर अहिले जति आइरहेछ यो एकदम भयङ्कर आइरहेछ। त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्ने कामहरू होइन, त्यसको पारदर्शिताको कुरोहरू होइन, त्यसको क्वालिटीको कुरोहरू अब बनाउनु त बनायौँ होइन, तुरुन्तै भत्किजाने अब थुप्रै हामीले सरकारी बजेटबाट बनेका समाधान देखिरहेको छौँ होइन, लात्तीले हान्दै गइरहेको, अब त्यस्तो पनि बनाउनु भएन होइन। यसो हेर्दाखेरि दातालाई अँ है बनाएको रहेछ है भन्नेसम्म चाहिँ हुनु पर्यो। त्यो चाहिँ हामीले प्रमाणित गरिसकेको छौँ जस्तो लाग्छ। जस्तो श्रम संस्कृति पार्कबाट अहिले जति दैनिक रूपमा स्थानीय सरकारलाई एउटा आयको स्रोत बनाएको छ र भन्न चाहिँ लाजै मर्दो हुन्छ आफ्नो ठाउँको है, बदनामै गरे जस्तो अहिलेसम्ममा सबैभन्दा ठुलो स्रोत अब श्रम संस्कृति पार्क देखिएको छ होइन। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने राज्यले, शासकहरूले हेर्ने दृष्टिकोण धरानमा फरक छ, त्यो भएर हामी आफै गर्नुपर्छ, आफै गर्नु त पाइयो नि त होइन। त्यसो भएको कारणले पनि अहिले दाताहरू एकपछि अर्को जोडिराख्नु भएको छ। विशेष गरी अहिले सबैभन्दा अब ठुलो प्रोजेक्ट चाहिँ सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियान नै हो हाम्रो अन्तर्गत। त्यो सँगसँगै हामी यो त हामी धरान त यति अब यो साझा घर हो होइन, हामी बहुभाषिक, बहुधार्मिक होइन, बहुसांस्कृतिक भएको सहर भएको हुनाले जुनसुकै पनि होइन समुदाय स्तरबाट यसरी बनिन्छ भने त्यसमा सबैले आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले भनिराख्नुपर्छ र त्यो एक किसिमको अहिले देखि पनि रहेछौँ। त्यसै अन्तर्गत अब बुद्धको एउटा प्रतिमा निर्माण भइरहेछ, त्यो पनि धरानमै बनिँदैछ होइन। त्यो पनि त्यसको कारणले पनि धरानमा एउटा पर्यटकहरूको चहलपहल होइन बढ्न सक्छ, किनभने धरानमा अहिलेसम्म धातुबाट बुद्धको प्रतिमा आउटडोरमा बनेको छैन, गुम्बाभित्रहरू बनाएका छन् होइन, तर आउटडोरमा बनाएको छैन। त्यो चाहिँ आउटडोरमा सबैलाई त्यो ओपन हुन्छ हेर्नलाई होइन। गुम्बा भन्नु बित्तिकै अब विशेष सबैको लागि त्यहाँ एक्सेस नहोला होइन, पहुँच नहोला, धेरै कुरा छ, तर त्यो चाहिँ आउटडोरमा बन्ने हुनाले त्यो सबैलाई हेर्न मिल्छ, त्यहाँ सबैले त्यहाँ एक किसिमले श्रद्धाका साथ होइन त्यहाँ गर्न सकिन्छ। त्यो भएको कारणले पनि यसलाई चाँडोभन्दा चाँडो हामीले अब निर्माण सम्पन्न गऱ्यौँ भने त्यसको कारणबाट पनि विशेष गरी त अब बौद्धिक बुद्ध धर्मावलम्बीहरूको एउटा आकर्षणको केन्द्र हुनसक्छ त्यो ठाउँहरू पनि होइन। त्यसै अहिले श्रम संस्कृति पार्क भएछ र सुम्निमा पारवाङ पनि त्यही हो, अब चिने डाँडामा बनाउँदैछौँ, त्यो चाहिँ एउटा धार्मिक हिसाबले पनि अथवा आस्थाको हिसाबले पनि अथवा पर्यटनको हिसाबले त्यो क्षेत्र अहिलेको अवस्था जस्तो छ, त्यसको निर्माण पश्चात त्यो ठाउँले पक्कै पनि त्यो ठाउँको अहिलेको अवस्थाभन्दा धेरै फरक हुनेछ। जति श्रम संस्कृति पार्कमा अहिले फरक पारेको छ होइन, त्यही भएर हामीले धेरै त्यस्ता समाचारहरू निर्माण गर्नु आवश्यक छ। पर्यटन भनेको चाहिँ पूर्वाधारै हो, बिना पूर्वाधारको पर्यटन हुँदैन। त्यस कारणले पर्यटनको हामी विकास गर्ने हो भने पर्यटन धरानको पर्यटनलाई हामीले अहिलेको अवस्थाभन्दा माथि उठाउने भने चाहिँ हामीले पूर्वाधारमा नै ध्यान दिनुपर्छ भनेर हामी पनि सबै लागिरहेछौँ। यहाँ मेरो काका हुनुहुन्छ होइन, उहाँ अहिले हरेक दिन श्रमदानमा जोडिराख्नुपर्छ। भाइ पनि छ, कता गए? जस हाम्रो सिप्तुङका परिवारबाट पनि जति छौँ यहाँ सबै नै हामी सामेल भइरहेछौँ, किनभने धरान चाहिँ साझा घर हो, हामीले नै बनाउनुपर्छ भन्ने हिसाबले। र यहाँ सत्य भाइलाई यो प्रतिमाको लागि जिम्मेवारी दिएको छ, संयोजक बनाएको छ। यहाँ कुलदीप सर यहाँ हुनुहुन्छ, काठमाडौँ बसाइघरि कहाँ हुनुहुन्छ होइन, तर पनि धरान जस 15 दिनमा 7 दिन चाहिँ धरानै बस्नुहुन्छ, किनभने यो अभियानले जोडिएको नै हो कि हामी सबै। अनि सायद यो अभियान रोकिने हो भने होइन, अब हाम्रो भेटघाटहरू पनि होइन बिरलै हुनसक्छ नि होइन। त्यसो भएको कारणले गर्दाखेरि सबैजना जोडिनको लागि एउटा सकारात्मक सोच लिएर, अघि नै मैले भने आर्थिक सकिँदैन तर नैतिक सैद्धान्तिक होइन फिजिकली त सकिन्छ नि आएर होइन, हरेक हिसाबले सहयोग गर्न सकिन्छ। त्यसो भन्दै यो जम्मा विजय सिप्तुङका राईबाट 25,000 र सन्तोष सिप्तुङका राईबाट चाहिँ 30,000 गरेर यो चाहिँ म हाम्रो संयोजकलाई म ह्यान्डओभर गर्दै ल ल यताबाट सोद्धा
र धन्यवाद हाम्रो रामप्रसाद राईजी। र आज सन्तोष सर, उहाँहरू धरान सन्तोष सर र सङ्गीता म्याम धरान 18 हाल युके हुँदो रहेछ, विजय राई, र उहाँहरूले चाहिँ जुन सहयोग गर्नुभयो उहाँलाई धन्यवाद।
विजय राई।
र सन्तोष दाई अब धरान 17 हाल स्विजरल्यान्ड, उहाँ हाम्रो सरोज दाईकै फ्यामिली भाइ हुनुहुँदो रहेछ। र उहाँहरूलाई त झन् मैले हरेक अभियानमा सहयोग गरेको देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु उहाँको नाम। र उहाँले विशेष उहाँको अब युके जाँदा पनि स्विजरल्यान्डबाट ट्राभल गरेर यति मेयर साहब गएको बेला स्विजरल्यान्डबाट ट्राभल गरेर त्यहाँ भेटघाट गरेर विभिन्न खालको अभियानलाई सहयोग हुने खालको सामग्रीहरू पनि प्रोभाइड गर्नुभएको थियो। र यहाँ विशेष गरी जति हाम्रो अभियान भएको छ श्रमदानबाट, जसरी हरेक श्रम संस्कृति रिलेटेड र कोका रिलेटेड हरेक अभियानमा उहाँको केही न केही योगदान रहेछ। त्यसो भन्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र बिजु राई सर र सङ्गीता म्यामलाई पनि धन्यवाद। र यसै गरी अब यहाँ हाम्रो कुली दाई हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। उहाँ अब हरेक जस्तो कोकामा मलाई लाग्छ कोकाको पानी झर्दा ऐतिहासिक उहाँबाट एउटा डल्लो सुँगुर स्पोन्सर भएको थियो। र त्यसपछि हरेक अभियानमा श्रम पनि गर्नुहुन्छ, आर्थिक सहयोग पनि गर्नुहुन्छ, नैतिक समर्थन त छँदैछ। भनेपछि हामी सबैजना एक अर्कालाई सहयोग गरेर यो अभियान बढिरहेछ। र त्यसरी हाम्रो यहाँ अब सरोज दाई हामी त विभिन्न श्रममा भेटिरहेको हुन्छौँ, गइरहेको हुन्छौँ। र अहिले पनि हाम्रो कोका जस्तो ऐतिहासिक सके पनि अरू अभियान पनि चलिरहन्छ। र अहिले भोलि फेरि कोकाकै फेरि धेरै भएको थियो कोका नगएको, तर कोकाको पाइप पुर्नेमा फेरि हामी जाने नै छु। र आज सबैलाई सम्झिन चाहन्छु, विशेष गरी जो जसले यो अभियानहरूमा सहयोग गरिदिनुहुन्छ। र आज विशेष बुद्ध भगवान्को प्रतिमाको लागि जुन सहयोग आएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। यो अब रोजन मूर्तिकार सरले नै बनाउँदै हुनुहुन्छ र अहिले उहाँ त्यो श्रम संस्कृति पार्कमा एउटा स्तम्भ, श्रम संस्कृति स्तम्भमा अलिकति फिनिसिङमा लागिराख्नु भएको छ। र यतापट्टि बुद्धको काम पनि गर्दै हुनुहुन्छ। लगभग लगभग यो 16 लाखको एस्टिमेट गरेको छ, त्योभन्दा 16 लाख पुग्यो भने त्योभन्दा माथि हामीले लिनु मिल्दैन, त्यसपछि हाम्रो त्यो सहयोग बन्द हुन्छ। तर लगभग आजको सहयोग यो प्राप्तिपछि लगभग लगभग 5 लाखको हारेरमा 5 लाखको मलाई लाग्छ त्यो पुग्छ। र यसपछि म अपडेट गरिरहनेछु र 5 लाख पुग्छ आजको सहयोग। तर जतिले धेरैजनाले मलाई कन्ट्याक्ट गरेर प्रतिबद्ध पनि गरिसक्नु भएको छ, उहाँहरूले पनि अब आफ्नो अनुकूल जहिले पनि यहाँ ग्रिन टीम आए हुन्छ या हाम्रो कुनै पनि अभियान त या अनलाइन मिडिया यति धेरै चर्चित अनलाइन मिडियाहरूमा पनि सम्पर्क गर्नु सक्नुहुन्छ, जहाँबाट पनि म अहिले यो संयोजकको जिम्मेवारीको हिसाबले यसलाई चाहिँ म अहिले सहयोग प्राप्ति गर्दैछु। र चाँडैभन्दा चाँडै हाम्रो टार्गेट चाहिँ लगभग अब त्यो धातुको हुनाले अलिकति समय चाहिँ लाग्ने रहेछ। त्यो हुँदा चाहिँ रोजन सरले मलाई भनेको त्यसलाई नै 2-3 महिना चाहिँ लाग्छ। त्यसो हुँदा चाहिँ हाम्रो एप्रोक्स त्यो मूर्ति बनिसकेपछि बल्ल यहाँ ग्राउन्डमा चाहिँ हाम्रो जुन ठाउँ छ त्यहाँ चाहिँ बल्ल पिलर बनाएर मूर्ति त्यहाँ राख्ने भन्ने कुरा छ। त्यसो हुँदा चाहिँ अझै 3-4 महिना चाहिँ लाग्नु सक्छ। र तर पनि जो जसले अब सहयोग गर्नु चाहनुहुन्छ हाम्रो जति एस्टिमेट छ त्यो पुगेपछि चाहिँ हामी सहयोग लिँदैन। त्यसो हुँदा चाहिँ तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ गर्नु सक्नुहुन्छ, विभिन्नले गरी पनि राख्छ, कन्ट्याक्ट गरिराख्नु भएको छ। यति भन्दै सबैलाई म धन्यवाद दिँदै अब यहीबाट बिदा गर्छु।